जय मसीह अनि नमस्कार। पडकास्टमा यहाँहरूलाई स्वागत छ। गत हप्ता हामीले विश्वासको लडाईँको विषयमा सुन्दै थियौँ भने आज हामी मुक्तिको टोपको विषयमा सुन्नेछौँ। सुनेर आशिषित हुनुहोला। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। उहाँ फेरि हामीलाई यो समय दिनुभएको छ अनि हरेक पटक हामी परमेश्वरको वचनबाट हामी सिकाउने मौका पाउँछौँ, सिक्ने मौका पाउँछौँ। यो साँच्चै परमेश्वरबाट एउटा ठुलो अवसर हो, किनकि उहाँको वचन जीवित छ र हाम्रो दैनिक जीवनको ज्ञानको लागि लाभदायक हुन्छ, मुक्तिको बाटोमा पुर्याउनको निम्ति लाभदायक हुन्छ। सो त्यसकारण कृपया त मन साथ परमेश्वरको वचन आज अध्ययन गर्नुहोला। र हामी एफएसीको पुस्तकको 6 अध्यायलाई फेरि हेर्दैछौँ। हाम्रो आत्मिक लडाइँको विषयको बारेमा हामी सिकिरहेको छौँ र आज विशेष हामी मुक्तिको टोपको विषयको बारेमा अध्ययन गर्दैछौँ। एफएसीको पुस्तक 6 अध्यायको 10 पददेखि 18 पदसम्म हामी पढ्छौँ र आजको विशेष पद चाहिँ 17 पद हो। अन्तमा मेरो भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। शैतानका दुष्ट युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारण गर, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हो, तिमीहरूका कमर सत्यताले कस र धार्मिकताको कवच धारणा गर अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। यी सबै बाहेक विश्वासको ढाल उठाऊ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूको लागि अन्तर्विन्ती गर्दै जागा रह। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँ अति सर्वशक्तिमान हुनुहुन्छ, अति दयालु परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई यो अवसर दिनुभएको छ यो पडकास्टमा तपाईँको पवित्र वचन सिकाउनलाई। कृपया हामीलाई चलाउनुहोस् अनि कृपया यही समयमा तपाईँको आफ्नै पवित्र वचनलाई तपाईँको आफ्नै पवित्र आत्माको प्रेरणाद्वारा सुन्ने व्यक्तिहरू, हाम्रो साथीहरूको मनमा काम गर्नुहोस्, मेरो मनमा काम गर्नुहोला। यस समयद्वारा तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस् र हामीलाई होच्याउनुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। जब हामी कुनै लामो समयको लागि हामी दगुर्दैछौँ अनि हामी त्यो दौडलाई पुरो गर्न मन लाग्छ, यसको अन्तिम निशान अथवा अन्तिम लक्ष्य हेर्ने हामीलाई धेरै सहयोग गर्छ। जब हामी अन्तिम लक्ष्य आँखाले हामी देख्न सक्दैनौँ, कहिलेकाहीँ हामी थाकै हुन्छ अनि हामी त्यो दौडलाई छोड्न मन लाग्छ होला। अनि त्यो एउटा अनिश्चित दौड जस्तै पनि हुन सक्छ। तर अर्कै तरिका हामी पनि हेर्न सक्छौँ। एउटा घर निर्माण बेलामा यदि हामी त्यो अझै सिराउन मन लाग्छ भने केले हामीलाई निर्धक्क बनाइदिन्छ? यदि हामीसँग पर्याप्त पैसा छ अनि यदि हाम्रो बजेट त्यो काम पुरो गर्नलाई पुग्छ, हामी त्यसपछि के गर्न सक्छौँ? निर्धक्कता साथ हामी निर्माण सुरु गर्न सक्छौँ, किनकि हामीलाई थाहा छ त्यो कामलाई सिराउनको निम्ति कुनै डर छैन, हामीसँग सबै बजेट छ, सबै खर्चहरू छ। तर यदि हामी दौडमा हामी लक्ष्यलाई हामी देख्न सक्दैनौँ अथवा यदि हाम्रो ब्याङ्क एकाउन्टमा घर निर्माणलाई पैसा पर्याप्त छैन, त्यति पुग्दैन, त्यो कामलाई सिराउनलाई निर्धक्कता साथ सिराउनलाई अलिकति गाह्रो हुन्छ। हाम्रो आत्मिक लडाइँ त्यो पनि जस्तै हुन्छ। हो, हामी आत्मिक लडाइँमै छौँ। यो त भौतिक अथवा शारीरिक लडाइँमै छैनौँ। हाम्रो शत्रु मासु र रगत त होइन नि, हाम्रो परिवार, हाम्रो छिमेकीहरू, अरू धर्मको मान्छेहरू त होइन। हाम्रो शत्रु शैतान र उसको दुष्ट दासहरू हुन्, जसले हामीलाई दैनिक रूपमा विश्वासीहरूको विरोधमा लडाइँ गर्दैछ र हामीलाई ठेस खुवाउन कोसिस गर्दैछ। उनीहरू त्रिएक परमेश्वरबाटको महिमा चोर्न कोसिस गर्दैछ। तर परमेश्वरलाई प्रशंसा होस्, हाम्रो आत्मिक लडाइँमा विजयी हुनको निम्ति परमेश्वरले हामीलाई सबै कुरा दिनुहुन्छ र हामीलाई असल लडाइँ गर्नको निम्ति हात हतियारहरू हामीलाई दिनुहुन्छ ताकि हामी उहाँमा खडा रहन सक्छौँ। अनि हामी यही विषयहरूको बारेमा हामी सिकिरहेको छौँ। हाम्रो कमर सत्यताले कस्नुपर्ने हो, हामी धार्मिकताको कवच धारणा गर्नुपर्ने हो, हामीसँग मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाउने। हामीले गएको पटक हामीले विश्वासको ढालको विषयको बारेमा हामीले सिक्यौँ र आज चाहिँ हामी मुक्तिको टोपको विषयको बारेमा हामी सिक्नेछौँ। अनि यो सिक्नुभन्दा अगाडि हामीले गएको पडकास्टको प्रवचनबाट केही कुरा हामी दोहोऱ्याउनेछौँ अनि त्यसपछि नयाँ शिक्षा हामी थप्नेछौँ। जब हामी 14 पद र 15 पदले हामी गहिरो रूपमा विस्तृत रूपमा हामी हेर्छौँ, जब हामी KJV English बाइबलमा हामी हेर्छौँ, त्यहाँ एउटा शब्द इङ्ग्लिसमा having शब्द अथवा मसँग जस्तै बने। 14 पदमा यसरी लेखेको छ इङ्ग्लिसमा, having your loins girt with truth। त्यो भनेको नेपाली भाषामा तिमीहरूको कमर सत्यताले कसालेको हुँदा खडा हो। त्यसपछि having on the blessed breastplate of righteousness, अनि यसको मतलब सन्दर्भ अनुसार धार्मिकताको कवच धारणा भएको हुँदा खडा हो। अनि 15 पदमा and your feet shod, त्यो भनेको past tense हो, shod को शब्द भनेको past tense शब्द हो, with the preparation of the gospel of peace, पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाइसकेको हुँदा खडा हो। हेर्नुहोस् त, त्यो इङ्ग्लिसमा भएको व्याकरणमा कुन कालमा लेखेको छ? त्यो भूतकालमा लेखेको छ अथवा अङ्ग्रेजीमा हामी past tense भन्छौँ। अनि जुन काम अरू मान्छेले हामीलाई गराएको छ, त्यो भनेको परमेश्वरले हामीलाई यो हात हतियारहरू लगाइदिनुहुन्छ। हामीलाई सत्यता उहाँ हामीलाई दिनुभएको छ, जुन सत्यता कहिले पनि बदली हुँदैन। अनि हामीलाई धार्मिकता हामीलाई धारणा गराउनुहुन्छ। अनि जुन कुरो हामीले कहिले पनि गुमाउन सक्दैन, जुन कुरो उहाँको आफ्नै धार्मिकता हो, हाम्रो कमाएको धार्मिकता हुँदैन। परमेश्वर हामीसँग मेलमिलाप गराउनु भएको छ अनि उहाँ कहिले पनि हामीलाई त्याग्नुहुने छैन। अनि जब हामी यी कुराहरू हामी स्वीकार गर्छौँ र सम्झन्छौँ, त्यसपछि हामी लडाइँमा खडा रहन सक्छौँ। यो व्यवहारको रूपमा कसरी देख्छ? कहिलेकाहीँ लडाइँ गर्दा मान्छे टाके हुन्छ, आत्मिक लडाइँमा पनि टाके हुन्छ। अनि सायद लडाइँबाट कहिलेकाहीँ भाग्न मन लाग्छ अथवा परीक्षामा फस्न सक्छ अथवा डर लाग्छ। अनि सायद अर्कै किसिमको सोचहरू हाम्रो मनमा आउन थाल्छ, शङ्काहरू, के सायद मैले परमेश्वरको प्रेमलाई गुमाएको छु अथवा मेरो मुक्ति सायद गुमाएको छु होला, अथवा परमेश्वर कहिले पनि मलाई त्यसको लागि क्षमा गर्न सक्नुहुन्न होला। अनि यस्तै समयमा हामी के गर्छौँ? येशू ख्रीष्टको लागि एउटा सिपाही झैँ हामी के गरौँ? यी सत्यताहरू हामी सम्झन्छौँ। परमेश्वर मलाई उहाँको सत्यता कसाउनु भएको छ, परमेश्वरले मलाई उहाँको धार्मिकता धारणा गराउनु भएको छ, परमेश्वरले मसँग मेलमिलाप गराउनु भएको छ अनि उहाँ मेरो पक्षमा लडाइँ गर्दै हुनुहुन्छ। यी तिनवटा हतियारहरू सधैँभरि सेनाहरूसँग छन्, होइन? उनीहरू आराम गर्ने बेलामा अनि उनीहरू जब उनीहरू लडाइँ गर्ने बेलामा उनीहरूसँग यी सधैँ लगाउँदैछन्, होइन? अनि यो सायद त्यतिखेर तपाईँ सायद लडाइँमा इङ्गेज भएको छैन, एक्टिभ भएको छैन होला, तर तपाईँ तयारी हुनुहुन्छ। अनि जुनसुकै समयमा तपाईँसँग सत्यताको कमरलाई सत्यताले कसालेको अनि त्यहाँ धार्मिकताको कवच लगाउनु हुँदा अनि जुत्ता पनि छैन, तर त्यो आराम गर्ने समय अनि एक्टिभ हुने समय। तर त्यसपछि एक्टिभ हुने समयमा तपाईँले के गर्नुहुन्छ? तपाईँको तरवार अनि तपाईँको ढाल अनि तपाईँको टोपलाई उठाउनुहुन्छ, होइन? अनि त्यही कारण त्यहाँ हाम्रो पदहरूमा हामी हेर्न सक्छौँ यो 16 पददेखि यी सबै बाहेक विश्वासको ढाल के गर्नुपर्ने हो? त्यसलाई उठाउनु पर्ने हो, होइन? अनि त्यसपछि हामी हेर्न सक्छौँ मुक्तिको टोप त्यसलाई र आत्माको तरवार त्यो के गर्नुपर्ने हो? त्यसलाई लिनुपर्ने हो। त्यहाँ ल्याउको आज्ञा छ, होइन? अनि तर यो भनेको जब हामी मुक्तिको टोप हामी लिन्छौँ, होइन, यो भनेको ल कोही दिन मसँग मुक्ति छ अनि कोही दिन मसँग मुक्ति छैन त होइन नि। जुन मुक्ति यो त मुक्तिको विषयको बारेमा जस्तै म त्यसलाई निकाल्न सक्छु अनि त्यसलाई फेरि लगाउन सक्छुको बारेमा होइन। सम्झनुहोस्, यहाँ तीनवटा अर्कै हतियारको सामग्रीको बारेमा हामी सिकेको छौँ, सत्यता, धार्मिकता र मेलमिलापको सुसमाचारको जुत्ता, होइन? यी तीनवटा सामग्रीहरू मुक्ति बिना हामी पाउँदैन, होइन? सत्यता पाउनलाई अनि धार्मिकता हामीसँग हुनलाई अनि साँच्चै मेलमिलापको सुसमाचार हामीलाई पाउनलाई त्यहाँ के हुनुपर्ने हो? मुक्ति त हुनुपर्ने हो। हाम्रो मुक्ति एउटा येशू ख्रीष्टमा भएको स्थानको विषयको बारेमा यहाँ लेखिँदैन। अनि हामी अझै गहिरो रूपमा हामी व्याख्या गर्छौँ, तर के यो मुक्तिको टोप केलाई जनाउँछ? जुन ज्ञान मसँग छ, साँच्चै मेरो मुक्ति सुरक्षित छ भनेर। मेरो मुक्ति सुरक्षित छ भने मैले कहिल्यै पनि मेरो मुक्तिलाई गुमाउन सक्दिनँ। त्यो ज्ञान भनेको मेरो मुक्तिको टोप हो। अर्कै शब्दमा हामीलाई के भन्न सक्छौँ? मेरो मुक्तिमा भएको आशा, त्यसले मलाई आत्मिक लडाइँमा साहसिलो बनाइदिन्छ। हामी एउटा उदाहरण हामी हेर्न सक्छौँ यो मुक्तिको आशाको विषयको बारेमा। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्याय र हामी 8 पद र 9 पदलाई पढ्नेछौँ। तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशा रूपी टोप पहिरेर सचेत रहौँ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ। हेर्नुहोस् त, अब हामीले के देख्दैछौँ? मुक्ति के छ? एउटा आशा रूपी टोप हो। अनि त्यसले हामीलाई के दिन्छ? साँच्चै म क्रोधको निम्ति परमेश्वर मलाई अलग राख्नु भएको छैन। यहाँ 9 पद स्पष्ट त्यसलाई व्याख्या गर्छ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ। क्रोधको निम्ति उहाँ हामीलाई ठहराउनु भएको छैन, तर मुक्तिको निम्ति। अनि त्यसलाई हामीलाई के गर्छ? त्यसलाई हामीलाई आशा दिन्छ। अनि त्यो एउटा टोप लगाउने जस्तै हो। यसद्वारा हामी सचेत रहन सक्छौँ। सो त्यसकारण जब एफिसीको पत्रमा पावल मुक्तिको टोपको विषयको बारेमा उहाँले कुरो गर्नुहुन्छ, उहाँले ल फेरि तपाईँको मुक्तिलाई पाउनु पर्ने हो, फेरि तपाईँले त्यो येशू ख्रीष्टमा तपाईँको गुमाएको मुक्तिलाई फेरि कमाएर राख्नुपर्ने हो, त्यसले उहाँले भन्नुहुन्न। तर उहाँले के भन्नुहुन्छ? जब हामीले लडाइँमै छौँ अनि कहिलेकाहीँ हामी निराशा हुन सक्छ अनि दुःख लाग्न सक्छ, त्यसपछि हामी के सम्झन्छौँ? मसँग आशा छ, मेरो मुक्ति सुरक्षित छ, म येशू ख्रीष्टमा सुरक्षित भएको छु। अब हामी मुक्तिको केही भागहरूको बारेमा हामी अध्ययन गर्छौँ। पहिलो भाग चाहिँ मुक्तिमा धर्मी ठहरनु, धर्मी ठहरनु, अङ्ग्रेजीमा हामी जस्टिफिकेसन हामी भन्छौँ। अनि त्यो भनेको जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ अनि उहाँलाई हाम्रो आफ्नै मुक्तिदाता हामी ग्रहण गर्छौँ अनि मुक्ति पाउनु बित्तिकै परमेश्वर हामीलाई धर्मी ठहराउनुहुन्छ। अनि अहिले त्यो भनेको हाम्रो पापको क्षमा भइसक्यो र हामी स्वर्ग जाने बाटोमा हामी सुरक्षित भएको छ, जस्टिफिकेसन भएको छ अथवा धर्मी ठहराएको छ। अनि त्यसपछि हाम्रो यस धरतीमा भएको क्रिस्चियन जीवन सुरु हुन्छ त्यो समयदेखि। अनि मुक्तिको अर्कै भागलाई महसुस हुन्छ, त्यो अङ्ग्रेजीमा हामी सेङ्क्टिफिकेसन हामी भन्छौँ। अनि सेङ्क्टिफिकेसन भनेको पवित्रता अथवा पवित्र पार्नु, होइन? अनि मुक्ति पाउन बित्तिकै हामी स्थानको रूपमा हामी धर्मी ठहराएको छौँ, हामी येशू ख्रीष्टमै छौँ। अनि बिस्तारै परमेश्वरको पवित्र वचनद्वारा, उहाँको आफ्नै पवित्र आत्माको प्रेरणाद्वारा जब उहाँ हामी मुक्तिको दिनदेखि उहाँ हामी भित्र बास गर्नुहुन्छ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हामीलाई पवित्र पार्नुहुन्छ। अनि दैनिक रूपमा हाम्रो व्यवहार अझै येशू ख्रीष्टको जस्तैमा बदली हुन्छ। अनि हामी आत्मिक रूपमा हामी परिपक्वमा जान्छौँ, हामी आत्मिक रूपमा हामी बढ्छौँ अनि हाम्रो जीवन अझै पवित्र हुन्छ। हामीलाई आज्ञा पाएको छौँ, जसरी परमेश्वर पवित्र हुनुहुन्छ त्यसरी नै हामी पनि पवित्र हुनुपर्ने हो। तर यस धरतीमा त्यो एकै दिनमा त अवश्य नै आउँदैन। परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ। अन्त यो त दैनिक काम हो, होइन? त्यसपछि यो तेस्रो भाग चाहिँ अङ्ग्रेजीमा हामी मुक्तिको विषयको बारेमा हामी सिक्ने, अङ्ग्रेजीमा भनेको ग्लोरिफिकेसन। ग्लोरिफिकेसन नेपाली भाषामा महिमित हुने, महिमित हुने। अनि हामी महिमित कहिले महिमित हुने?
जब एउटा मुक्ति पाएको व्यक्तिले मर्नुहुन्छ, त्यतिखेर परमेश्वर हामीलाई नयाँ बनाइदिनुहुन्छ। त्यो दिन आउँछ जब हामी नयाँ शरीर हामी पाउनेछौँ, बौरी उठाइ हुन्छ। अनि त्यो एउटा निश्चित कुरा हो येशू ख्रीष्टमा, हैन? त्यही हामी यदि तपाईँ अझै गहिरो रूपमा त्यसलाई अध्ययन गर्न चाहनुहुन्छ, तपाईँ पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय राम्रोसँग अध्ययन गर्नुहोस्। अनि तपाईँ यही विषयको बारेमा कसरी हामी एक दिनमा महिमित हुनेछौँ को विषयको बारेमा तपाईँ सिक्नुहुन्छ। धर्मी ठहराउनु अनि पवित्र पार्ने अनि महिमित हुने, यी सबैले के गर्छ? हामीलाई आत्मिक लडाइँ लड्ने बेलामा एउटा आशा हाम्रो हृदयमा उत्पन्न गर्छ, बनाइदिन्छ, ताकि हामी अझै अगाडि सफलता साथ हामी लडाइँमा हामी लड्न सक्छौँ। मेरो घरको नजिक एउटा साँघुरो बाटो छ, होइन? अनि कहिलेकाहीँ त्यो बाटोमा म हेलमेट बिना म मेरो मोटरसाइकल चलाउँछु, होइन? अनि त्यो लगभग अहिले 10-12 वर्षदेखि मैले सधैँ हेलमेट साथ मोटरसाइकल चलाएको छु। त्यसकारण जब म हेलमेट बिना म चलाउँछु भने म अलिकति निर्धक्कता साथ त्यति छिटो मोटरसाइकल कुदाउन सक्दिनँ, किनकि बानी छैन, त्यति निर्धक्कता छैन। यो मेरो लागि एउटा सुरक्षितको टोप हो, त्यो हेलमेट हो, होइन? अनि त्यही कारण जब म साँघुरो बाटोहरूमा अथवा यो गल्लीहरूमा म मेरो मोटरसाइकललाई छिटो कुदाउँदिनँ, किनकि हेलमेट त्यति बेलामा लगाउँदिनँ। अब यसै प्रकारले हामी एकदमै निर्धक्कता साथ हामी लड्न चाहन्छौँ भने हामीलाई के चाहिन्छ? मुक्तिको आशा। भनेको मेरो मुक्ति चाहिँ येशू ख्रीष्टमा सुरक्षित छ, मैले कहिले पनि त्यो गुमाउन सक्दिनँ अनि मेरो विजय सुरक्षित छ। अब हामी केही अरू पदहरूलाई अध्ययन गरौँ। हिब्रूको पुस्तक 6 अध्याय पल्टाउनुहोस्। हामी 18 पददेखि 19 पदसम्म हामी पढ्नेछौँ। यसैले कि हाम्रो सामु राखिएको आशालाई पक्रनका निम्ति शरण लिनलाई दगुरेकाहरूले अर्थात् हामीलाई यी दुईटा कहिल्यै बदलिन नसक्ने कुराहरूद्वारा, जसको विषयमा परमेश्वरको झुट बोल्नु असम्भव छ, बलियो सान्त्वना पाऊँ। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रैपट्टिको स्थानसम्म प्रवेश गर्छ। यहाँ हामी एउटा अलिकति जटिल शब्द हामी 19 पदमा हामी पाउन सक्छौँ। त्यहाँ लङ्गर, लङ्गर। यहाँ के लेखेको छ? हाम्रो आशा चाहिँ एउटा प्राणको लङ्गर जस्तै छ। एउटा लङ्गर को काम के छ? त्यो पानी जहाजमा प्रयोग गरिन्छ। अनि जुन पानी जहाज उनीहरू गहिरो पानीमा जान्छ, अनि त्यो पानी जहाज वरपर अथवा एउटै स्थान अर्कै स्थानसम्म सर्न नदिनलाई उनीहरू एउटा लङ्गर, एउटा साङ्लामा उनीहरू फ्यालिदिन्छ। अनि त्यो पानी जहाजमा टाँसिन्छ। अनि त्यसपछि त्यो लङ्गर चाहिँ त्यो समुद्र अथवा त्यो पानीको गहिरो भागमा जान्छ। अनि यसको बलुवासँग त्यो तल पुगेर बलुवासँग टाँसिन्छ। अनि त्यो माथिमा त्यो पानी जहाज चल अनि पानीभन्दा माथि बस्छ, तर वरपरमा त्यति जाँदैन, एउटै स्थानमा बस्छ। हाम्रो येशू ख्रीष्टमा पाएको मुक्तिको आशाले के गर्छ? हामीलाई खडा रहने दिन्छ, हामीलाई एउटै ठाउँमा फिक्स रहने अनि स्थिर रहने हामीलाई दिन्छ। दोस्रो पत्रुस 1 अध्यायबाट हामी अध्ययन गरौँ। हामी 3 देखि 5 पदसम्म पढ्छौँ। जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ, जसले हामीलाई महिमा र सद्गुणद्वारा बोलाउनुभयो, जसद्वारा हामीलाई अत्यन्तै ठुलो र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्। यसले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हो। अनि यही कारणले पनि तिमीहरू सबै यत्न गरेर आफ्नो विश्वासमा त सद्गुण, सद्गुणमाथि ज्ञान। हामी त्यसलाई, हामी यी कुराहरू, प्रतिज्ञाहरू जसरी हामी प्रभु येशू ख्रीष्टमा पाएको छौँ, हामीलाई अझै अगाडि, अझै आत्मिक जीवन जिउने हामीलाई उत्साहित गर्छ। पहिलो पत्रुस 1 अध्यायको 3 देखि 5।
हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठूलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बढी उठाइद्वारा एउटा जिउँदो आशा, कस्तो खालको आशा? जिउँदो आशाको निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। एउटा अविनाशी, निष्कलङ्क र ओर्लिएर नजाने पैतृक सम्पत्तिको निम्ति, जो तिमीहरूको लागि स्वर्गमा कस्तो छ? सुरक्षित राखिएको छ। अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिको निम्ति परमेश्वरको शक्तिले, कसको शक्तिले? परमेश्वरको शक्तिले विश्वासद्वारा कस्तो छ? सुरक्षित छौ। हामी सुरक्षित छौँ। यो हाम्रो विजयको ग्यारेन्टी हो। हाम्रो विजयको आशा छ। हामी येशू ख्रीष्टमा सुरक्षित भएको छौँ। हाम्रो मुक्ति गुमाउन सक्दैनौँ, किनकि हामीले कमाएको छैनौँ। त्यो परमेश्वरबाटको एउटा दान हो अनि उहाँले आफूलाई सुरक्षित गर्नुभएको छ। अनि जुन काम परमेश्वरले गर्नुहुन्छ, उहाँ सिद्ध तरिकाले गर्नुहुन्छ। उहाँ कमजोरी हुनुहुन्न। हामी कमजोरी छौँ, तर उहाँ कमजोरी हुनुहुन्न। अनि उहाँ हामीलाई त्यही आशा दिनुहुन्छ ताकि हामी आत्मिक लडाइँमा हामी विजयी हुन सक्छौँ। दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 14 पद पल्टाउनुहोस्। अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ। उहाँले हामीलाई विजयी बनाउनुहुन्छ। यदि तपाईँ साँच्चै मेरो विजय निश्चित छ भने तपाईँलाई थाहा छैन भने लडाइँ लड्ने गाह्रो हुन सक्छ। अनि त्यस्तै अवस्थामा जब हाम्रो विजय निश्चित त छैन, हाम्रो लडाइँ लड्नको लागि हाम्रो प्रेरणा बदली हुन्छ, परिवर्तन हुन्छ, शङ्कामा, डरमा। अनि त्यसपछि जब हाम्रो लडाइँमा जुनसुकै सानो समस्या आउँछ, त्यसलाई हामीलाई एकदमै ठुलो निराशामा बनाइदिन्छ। हो, हामी यस जीवनमा हामी दुःख महसुस गर्छौँ अनि कहिलेकाहीँ विश्वासीहरूको लागि त्यो दुःख धेरै ठुलो हुन सक्छ। अनि यति समयमा, दुःखको समयमा हामी एउटा उत्तर दिनुपर्ने हो। हाम्रो वरिपरिको छिमेकीहरूलाई, हाम्रो समुदायलाई, हाम्रो घर परिवारलाई हामीले एउटा उत्तर दिनुपर्ने हो। अनि त्यो उत्तरको जग चाहिँ अथवा त्यो उत्तर कहाँबाट आउँछ? हाम्रो येशू ख्रीष्टमा भएको आशाबाट आउँछ। पहिलो पत्रुस 3 अध्याय पल्टाउनुहोस्। हामी 14 र 15 पदलाई पढ्नेछौँ। तर धार्मिकताका निम्ति हामीलाई दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्य हो। तर तिनीहरूको धम्कीसँग नडराऊ, न त विचलित हो, तर तिमीहरूका हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशा, कुन आशा थियो? त्यो भनेको हाम्रो मुक्तिको सुरक्षा। तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिनका निम्ति सधैँभरि तयारी रह। सधैँभरि हाम्रो मुक्तिको टोप हामी लगाउँछौँ अनि हामी सम्झन्छौँ, म परमेश्वरको छोरा हौँ, म परमेश्वरको छोरी हो, अनि म उहाँको सन्तान भएको कारणले गर्दा उहाँ मेरो पक्षमा उहाँ लडाइँ गर्नुहुन्छ अनि मेरो मुक्ति सुरक्षित छ। अनि त्यसकारण मेरो आत्मिक लडाइँमा म साहसिलो हुन सक्छु र निर्धक्क हुन सक्छु। पावलले दुःख र सङ्कष्टको बारेमा स्पष्ट थाहा पाउनुभयो। अति धेरै दुःख, अति धेरै सङ्कष्ट उहाँले आफ्नै जीवनमा महसुस गर्नुभयो। अनि यति दुःख, यति पीडाको अवस्थामा उहाँ कोरिन्थ भएको मण्डलीलाई कस्तो खालको प्रतिक्रिया दिनुभयो? हामी दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायलाई हेरौँ, 8 पददेखि 18 पदसम्म। हामी चारैतिरबाट मिचिएको छौँ, तर पनि सङ्कटमा परेको छैनौँ। हामी अत्याएका छौँ, तर हताश भएको छैनौँ। सताएका छौँ, तर त्यागिएका छैनौँ। तल फ्याँकिएको छौँ, तर नष्ट भएको छैनौँ। येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर प्रभु येशूको मराई सधैँभरि शरीरमा लिएर यताउता हिँड्दछौँ। किनकि येशूको जीवन पनि हाम्रो मरिजाने शरीरमा प्रकट होस् भनेर नै हामी जिउँदाहरू येशूको कारणले सधैँभरि मृत्युको हातमा सुम्पिन्छौँ। यसै कारण मृत्युले हामीमा काम गर्दछ, तर जीवन नै तिमीहरूमा।
हामीसित उही विश्वासको आत्मा भएको हुनाले मैले विश्वास गरेँ। हेर्नुहोस् त, मैले के गरेँ? मैले विश्वास गरेँ, यसकारण मैले बोलेँ भनी लेखिए अनुसार हामी पनि विश्वास गर्दछौँ, यसकारण हामी पनि बोल्दछौँ अनि जान्दछौँ, जसले प्रभु येशूलाई बौराउनु भयो, उहाँले येशूद्वारा हामीलाई पनि बौराउनु हुनेछ र तिमीहरूसँगै उपस्थिति गराउनुहुनेछ, किनकि सबै कुराहरू तिमीहरूको निम्ति हुन्। यसैले कि प्रशस्त अनुग्रहले धेरै मानिसहरूद्वारा परमेश्वरको महिमाको लागि धन्यवादको वृद्धि गरोस्। यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्रै मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ, किनकि हाम्रो छिनभरको हल्का सङ्कष्टले हाम्रो निम्ति नाप्ने नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्छ, किनकि हामी देखिने कुराहरू होइन, तर नदेखिने कुराहरू हेर्दछौँ। किनकि देख्ने कुराहरू चाहिँ थोरै दिनको हुन्, तर नदेखिने कुराहरू सदा रहिरहन्छन्। हेर्नुहोस् त, त्यो हाम्रो मुक्तिको टोप हो। त्यही हाम्रो मुक्तिको टोप हो। हामीसँग मुक्ति छ अनि त्यो मुक्ति हामी कहिले पनि गुमाउन सक्दैनौँ। अनि आत्मिक लडाइँमा हामी त्यसलाई सम्झन्छौँ अनि दिन प्रतिदिन त्यो आशामा हामी फेरि लिन्छौँ र त्यसलाई पहिराउँछौँ। यही आशा साँच्चै हामी लडाइँमा विजय पाउन सक्छौँ हामीलाई सम्झाइदिन्छ। हामी उहाँको हातमा हामी सुरक्षित छौँ। येशूले भन्नुभएको छ, परमेश्वरले जति मलाई दिनुभएको छ त्यो सबै मेरो हातमै छ, मैले कोही पनि तिनीहरूले मेरो हातबाट चोर्न सक्दैन। अन्तमा हामी यहूदाको पुस्तक 1 पद अनि 25 पद हामी पढ्छौँ। 1 पद यसरी लेखेको छ, येशू ख्रीष्टको दास र याकूबको भाइ यहूदाबाट ती बोलाएकाहरूलाई जो परमेश्वर पिताद्वारा पवित्र पारिएको र येशू ख्रीष्टमा कस्तो छ, सुरक्षित राखिएको छन्। 25 पदलाई हेर्नुहोस्। अर्थात् एकमात्र बुद्धिमान परमेश्वर हाम्रो मुक्तिदातालाई नै महिमा, प्रताप, प्रभुत्व र अधिकार अहिले पनि र सदा सर्वदा भइरहन्। आमेन। निष्कर्ष त्यही हो, हामी उहाँमा सुरक्षित भएको छौँ अनि त्यही ज्ञानले हामीलाई साहस दिन्छ, त्यही ज्ञानले हामीलाई आशा दिन्छ अनि हाम्रो मुक्तिको सुरक्षा, हाम्रो अन्तिम विजयको एउटा जीवित आशा हो। के तपाईँसँग त्यो आशा छ? के तपाईँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ? पापको क्षमा पाउनु भएको छ? स्वर्गमा बस्ने घर अनि मुक्तिको सुरक्षा तपाईँले पाउनु भएको छ? यदि पाउनु भएको छैन भने हामी तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ। हामी अझै तपाईँलाई मुक्तिको विषयको बारेमा हामी सिकाउन चाहन्छौँ। कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो इमेल एड्रेस admin@sanchoshantiministries.org। तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज पनि छ। तपाईँ शान्ति तिमीलाई पडकास्टलाई सर्च गरेर फेसबुकमा तपाईँ हामीलाई एउटा मेसेज पठाउन सक्नुहुन्छ अनि हामी तपाईँलाई अझै येशू ख्रीष्टको बारेमा अनि उहाँमा भएको मुक्तिको विषयको बारेमा हामी सिकाउन चाहन्छौँ। यदि तपाईँ आजको प्रवचनलाई आशिष पाउनु भएको छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस् अनि हामीलाई तपाईँको कमेन्ट्स दिनुहोस्। यदि कुनै प्रार्थना विषयहरू तपाईँ पनि हामीलाई पठाउन सक्नुहुन्छ, हामी तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, आजको लागि हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। कृपया यही वचनद्वारा धेरै मानिसहरूको हृदयमा काम गर्नुहोस् ताकि उहाँहरू त्यो मुक्तिको आशामा जिउन सकोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
हामीले मुक्तिलाई गुमाउन सक्दैनौँ। मुक्ति हामीसित सुरक्षित छ अनि हामीसँग मुक्तिको टोप चाहिँ छैन भने हामी हाम्रो आत्मिक हात हतियारहरू धारण गर्न सक्दैनौँ। हामी आशा गर्छौँ आजको प्रवचनबाट धेरै आशिषहरू पाउनुभएको छ अनि अझै परमेश्वरको बारेमा सुन्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक मार्फत पनि सर्च गर्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट, SHANTI TIMILAI। अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने admin@sanchoshantiministries.org, sanchoshantiministries.org मा पठाउनुहोला। धन्यवाद।